आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो साझा भविष्यसँग सिधै जोडिएको छ, वातावरणीय प्रदूषण। यो केवल वातावरणको मात्रै कुरा होइन, यो त हाम्रो सभ्यताकै भविष्यमाथि उठेको एउटा ठूलो प्रश्न हो। यो सुन्दा अलिक कडा लाग्न सक्छ हैन, तर सत्य यही हो। हामीले जुन आधुनिक संसार बनायौं, आज त्यही संसार आफैले निम्त्याएको संकटको सामना गर्दैछ। त्यसो भए प्रश्न उठ्छ, यो खतराको जड खासमा के हो त? कुन शक्तिले हाम्रो सिङ्गो सभ्यतालाई नै जोखिममा पारिरहेको छ? यसको उत्तर हामीलाई कतै न कतै थाहा त छ, तर यसको गहिराईमा पुग्न एकदमै जरुरी छ। ल, अब पहिलो खण्डमा जाउँ। यहाँ हामी यो समस्यालाई एउटा सामान्य झन्झटको रूपमा होइन कि हाम्रो अस्तित्वकै लागि एउटा आधारभूत जोखिमको रूपमा हेर्नेछौँ। हाम्रो आजको यो पुरै विश्लेषणको मुख्य आधार नै यही भनाइ हो। यो कुनै अनुमान मात्रै होइन, बरु एउटा गम्भीर चेतावनी हो। यसले हामीलाई वातावरणीय प्रदूषणको वास्तविकता के हो भनेर बुझ्न र त्यसको सामना गर्न झकझक्याउँछ। ठिक छ, त्यसो भए प्रदूषण भनेको खासमा के हो त? अनि यो कहाँबाट आइरहेको छ? यसलाई राम्रोसँग बुझ्नको लागि आउनुहोस् यसको प्रकार र कारणहरूलाई एक एक गरेर हेरौँ। हेर्नुहोस्, प्रदूषण भनेको कुनै एउटा चिज मात्रै होइन। यो त हामीले सास फेर्ने हावालाई गाह्रो बनाउने धुवाँदेखि लिएर हामीले पिउने पानीलाई विषालु बनाउने रसायन, हाम्रो जमिनलाई बाँझो बनाउने फोहोर र हाम्रो मानसिक शान्ति खोस्ने अनावश्यक होहल्लासम्म फैलिएको छ। अब प्रदूषणका यति धेरै प्रकारहरू छन्, तर अचम्मको कुरा के छ भने ती सबैको पछाडि एउटै साझा कारण छ। त्यो हो हामी मानिसकै गतिविधिहरू। विकास र प्रगतिको दौडमा हामीले थाहै नपाई हाम्रो आफ्नै ग्रहलाई बिरामी बनाइरहेका छौँ। र यो कुरा धुवाँ र फोहोरमा मात्रै सीमित छैन है। यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेको छ, जीवजन्तु र बोट बिरुवाहरू कसरी विनाश हुँदैछन् र सबैभन्दा महत्त्वपूर्ण आउने पुस्ताको भविष्यमा कति गम्भीर असर पर्दैछ भन्ने कुरा हो। ल, यति धेरै डरलाग्दो कुरा सुनिसकेपछि त मनमा अब केही उपाय छैन कि क्या हो भन्ने लाग्न सक्छ होइन? के साँच्चै नै हामीसँग कुनै बाटो बाँकी छैन? के हामीले हार मान्नुपर्ने नै हो त? बिल्कुल होइन। अब कुराको दिशा अलिकति मोडौँ। समस्या पहिचान गर्नु महत्त्वपूर्ण छ, तर त्यसपछि समाधानको बाटो खोज्नु झनै महत्त्वपूर्ण छ। र खुसीको कुरा, हामीसँग अझै पनि परिस्थितिलाई सुधार्ने अवसर र उपायहरू छन्। यहाँ समाधानको लागि एउटा एकदमै स्पष्ट रोडम्याप देख्न सकिन्छ। यो व्यक्तिगत स्तरमा फोहोर व्यवस्थापन गर्नेदेखि लिएर उद्योगहरूमा सफा प्रविधि अपनाउने, सरकारले कडा कानून बनाउने र लागू गर्ने र सबैभन्दा महत्त्वपूर्ण समाजका हरेक व्यक्तिमा यसबारे चेतना फैलाउनेसम्मको एउटा समग्र योजना हो। एउटा कुरा के बुझ्नुपर्छ भने यो समस्या कुनै एउटा व्यक्ति वा संस्थाले मात्रै सुल्झाउन सक्दैन। यसका लागि हामी प्रत्येकले आफ्नो दैनिकीमा साना साना सुधार ल्याउनु र सँगसँगै सरकार र नीति निर्माताहरूले ठूला र प्रभावकारी कदमहरू चाल्नु उत्तिकै जरुरी छ। ल, अब हामी यो विश्लेषणको अन्तिम खण्डमा आइपुगेका छौँ, जहाँ हामी जिम्मेवारीको कुरा गर्नेछौँ। किनभने यो ज्ञान केवल जानकारीको लागि मात्र होइन, यो त हामी सबैलाई काम गर्नको लागि एउटा आह्वान हो। आखिरमा हामीले गर्ने हरेक प्रयासको एउटै मात्र लक्ष्य छ। यो पृथ्वी हामीले जस्तो अवस्थामा पायौं त्योभन्दा अझ राम्रो अवस्थामा आउने पुस्तालाई हस्तान्तरण गर्नु। त्यसैले यो कुरा एकदमै महत्त्वपूर्ण छ। भविष्य आफै बन्दैन, यसलाई हामीले नै बनाउने हो। आज हामीले चाल्ने सानोभन्दा सानो सकारात्मक कदमले नै भोलिको सुन्दर भविष्यको जग बसाल्नेछ। र अन्त्यमा एउटा प्रश्न सोच विचार गर्नको लागि छोडेर जाँदैछु। जब भविष्यका मानिसहरूले हाम्रो समयलाई फर्केर हेर्नेछन्, उनीहरूले हामीलाई समस्या सृजना गर्ने पुस्ताको रूपमा सम्झनेछन् वा समाधानको सुरुवात गर्ने एउटा साहसी पुस्ताको रूपमा? निर्णय हाम्रो हातमा छ।